भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पहिलो धातु भन्ने बित्तिकै सुन बुझिन्छ, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा हरियो सुनका नामले चर्चित हो गाँजा। कुराको खेती होइन, खेती गाँजाको गरौँ लगायतका नारा, गाँजा वैधानिक महाअभियान, गाँजावादी एकौँसम्मका अभियान यतिसम्म कि केहीले त यसपालिको भोट सबैको हातमा गाँजाको बोट भन्दै नारा लिएर चुनाव समेत लडे। दुई आर्थिक वर्ष गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्नका लागि बजेट नै व्यवस्था गरियो, तर सम्भाव्यता अध्ययन गरिएन। आगामी आर्थिक वर्षको बजेटमा पनि नीतिगत रूपमा गाँजा खुलाउने बुँदा राखेपछि सरकार त्यसको तयारीमा जुटेको छ। त्यसको छनक बजेट भाषण भएको एक हप्तामै देखिसकेको छ। गृहमन्त्री रवि लामिछानेले एक महिनामै गाँजा खेती औषधिजन्य अनुसन्धानका लागि नियमावली बन्नेसम्म बताएका छन्। तर कृषि समितिमा एउटा रोचक दृश्य चाहिँ देखियो। यो विषयान्तर हो। आर्जुलाई टिकापुर जग्गा काण्डमा फाइल खोल्ने र थुन्ने भनेका रवि लामिछाने र आर्जुसँगै थिए। गाँजाका औषधीय गुण र गाउँघरका किस्सा सुनाउँदै दुवै मक्खिरहेका थिए। आर्जु कृषि समितिकी सभापति हुन्। अब विषय, सरकारले अहिले ऐन नियम संशोधन गरेर व्यवस्थित ढङ्गले गाँजा खेती गर्न सकिने निष्कर्षमा पुगेको छ। गाँजामा क्यान्सर निको पार्न सक्ने औषधीय गुण रहेको विज्ञहरू बताउँछन्। अहिले पनि नेपालीहरूले गाँजाको डाँठ, बोट लगायतहरूबाट जुत्ता, झोला लगायतका कपडा र धागो उत्पादन मार्फत करोडौँ कमाइरहेकै छन्। त्यसमा कुनै पनि कानुनी जटिलता अहिले पनि छैन। तर गाँजालाई औषधीय प्रयोजनका लागि प्रयोग गर्ने विषयमा सरकारले कानुनी प्रावधान ल्याउने तयारी गरेको हो। किनभने नेपाली समाजमा अहिले पनि गाँजा औषधीय प्रयोजनसँगै लागू औषधका रूपमा समेत प्रयोग भइरहेको छ। अहिले नेपालका क्यासिनोमा विदेशी मात्र जान पाउँछन्, नेपालीलाई जाने छुट छैन। त्यसै गरी कानुन अनुसार नेपालीहरूले नै उत्पादन गर्ने तर त्यसको प्रयोग सन्दर्भमा केही कडाइ गर्ने गरी गाँजा खेती वैधानिक बनाउने तयारीमा सरकार देखिएको छ। नेपाल मात्र नभई अफगानिस्तान लगायतका देशमा किसानहरू गाँजा र अफिम खेतीबाटै समृद्ध छन्। नेपालमा फेरि सबै कुरा कार्यान्वयनमा आएको अड्किने समस्या पुरानै हो। विश्वमा अफगानिस्तानको गाँजालाई उत्कृष्ट मानिन्छ, तर औषधीय गुणमा नेपालको गाँजा विश्वकै दोस्रो नम्बरमा उत्कृष्टको सूचीमा छ। यसले हरियो सुन भने झैँ मनज्ञ आम्दानी गरेर नेपाली कृषकहरू पनि समृद्ध बन्ने थुप्रै आधार चाहिँ छन्। अहिलेको समस्या नै हामीसँग भएका साधनहरूको प्रयोग गर्न नसक्नु हो, किनभने यसअघि नै सरकारले कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने भनेकै हो। रैथाने उत्पादन र ब्रान्डिङ गर्दा विदेशी रक्सी आयातमा अरबौं पैसा बाहिरी रहेको र त्यो पैसा नेपालमै रोक्नका लागि महत्त्वपूर्ण योजना थियो कोदोको रक्सीको ब्रान्डिङ, तर यसको प्रभावकारी कार्यान्वयन भएको छैन। अघिल्लो आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कले भन्छ 45 करोडको कोदो हामी आयात गर्दै रहेछौँ। यसको अर्थ रैथाने बाली नै हामी आयात गर्ने अवस्थामा छौँ भने हाम्रो ब्रान्डिङको सपना र यथार्थको धरातलमा कति गहिरो खाडल छ भनेर बुझ्न सकिन्छ। अहिले चितवनका केही पालिकाले पेय पदार्थहरू विस्थापित गर्नका लागि दही र मोहीलाई ब्रान्डिङ गरिरहेका छन्। यसले कम्तीमा पनि सडकमै दुध फाल्नुपर्ने तनावबाट किसानहरू मुक्त हुनेछन्। स्थानीय तहले किसानको उत्पादन किन्ने सुनिश्चितता पनि हुन्छ। यसले पशुपालन गर्नेको सङ्ख्यामा वृद्धि र गरिरहेकैहरूमा पनि हौसला थपिन्छ। प्रचण्ड नेतृत्वकै क्याबिनेट हो जहाँ कोदोको खाजा खाने अभियान केही समय चलेको थियो, तर अहिले मन्त्रीहरू फेरि मैदाकै मोमो र चाउमिनमा भुल्न थालेको चर्चा चल्ने गरेको छ। यसैगरी गाँजा औषधिकै विषयमा पनि सिंहदरबार वैद्यखानाले यसअघि गाँजालाई औषधिको प्रयोगको रूपमा प्रयोग गर्ने गरेको थियो। अहिले कानुनी अडचनकै कारण यस्तो कार्यमा अडचन रहेको गुनासो वैद्यखाना गर्छ। वैद्यखाना आफै बिरामी परेका बेला सरकारले यसमा पनि ध्यान दिन आवश्यक छ। गाँजाको खेतीलाई वैधानिक गर्ने भनिरहँदा औषधि बनाउने संस्थाहरूलाई पनि बलियो बनाउन आवश्यक छ। दर्शकवृन्द, भीम उपाध्याय जो नेपाल सरकारका पूर्व प्रशासक सचिव हुन्, जो गाँजा खेतीको वैधानिकताबारे आवाज उठाउने मध्येका एक पात्र पनि हुन्। उहाँसँग म आज सरकारको यो कदम र यसका केही जटिलताबारे समेत कुराकानी गर्ने प्रयास गर्नेछु। उपाध्याय हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
तपाईँले सामाजिक सञ्जालमा गाँजा देखाएर फलानु ठाउँको हरियाली भन्नुहुन्थ्यो होइन? अब त्यो हरियाली हेर्ने जिम्मा सरकारले लिएछ, के छ टिप्पणी?
हजुर हजुर। अनि अब यो वास्तवमा 2020मै नेपाल सरकारले युएनमा भोट हालेर गाँजालाई औषधिको रूपमा र प्रयोग गर्ने भनेर प्रस्ताव पारित गराएको हो होइन। त्यसपछि धेरै समय बित्यो र पोहोर साल यसलाई सम्भाव्य अध्ययन गर्ने भनेर फेरि एक वर्ष बितेर अहिले फेरि यसलाई कानुन बनाउने भन्ने किसिमले अगाडि बढिरहेको छ काम। अब काम गर्न अहिले नै ढिला भइसक्यो, अब जति ढिला भयो अब तुरुन्तै ढिला नगरी काम गर्नु नै नेपाललाई, नेपाली जनता, किसान, गाउँघरका जनता सबैको हितमा हुनेछ भन्ने मलाई लाग्छ। यो ठिक छ, अहिले जुन कुरा भनिरहेको छ भन्दै आएको पनि हो, अब यसलाई औपचारिक रूपमा वचनबद्ध भएको जस्तो देखिन्छ।
के गाँजा खेती वैधानिक भइसकेपछि अहिले उठिरहेका आवाज जस्तो हजारौं युवाहरूको विदेश पलायनलाई रोक्न सकिन्छ वा समृद्धि हासिल गर्न सकिन्छ, हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने जसरी भनिन्छ, यसमा कति सत्यता छ?
अब अहिले हाम्रो सबभन्दा ठुलो चुनौती गाउँघरको के हो भने हाम्रो के जमिनहरू सब बाँझा भए, युवाहरू सब बाहिर जाने, बुढाबुढी केटाकेटी मात्र नेपालमा बस्ने भएपछि त्यो खेती गर्ने जनशक्ति पनि बाहिर गयो र अब त्यसरी बाहिर गइसकेपछि जमिनहरूमा जे जे फल्यो आफ्नो हिसाबले त्यसमा पनि बाँदर बँदेलहरूले हैरान पार्यो भन्ने कुरा पनि लगातार समाचारमा आइरहेको बेलामा यदि गाँजा खेतीलाई चाहिँ नि वैधानिक तरिकाले काम गर्न दिने भने फेरि त्यो हजारौँ 10, 20, 25 हजार तलबको लागि हजारौँ युवाहरू विदेश पक्कै पलायन हुँदैनन्, आफ्नो परिवार बस्छन्, गाउँमा बस्छन् र आफ्नो पनि सबैले फ्यामिली बिजनेस पनि गर्छन् र आफ्नो आफूलाई पनि आय आर्जन हुन्छ, देशको अर्थतन्त्र राजस्वमा पनि व्यापक सुधार आउने देखिन्छ।
हो हो हो।
विश्वभरिकै ट्रेन्ड यस्तै छ। अहिले अरू देशको लागि चाहिँ धेरै विकल्पहरू छन् भने नेपालसित सीमित विकल्पमा काम गर्नुपर्ने हुनाले मलाई लाग्छ गाँजामा अब यसको तुलनात्मक विकल्प नेपालमा अरू कुनै वस्तु नै छैन गाउँघरको लागि, किसानको लागि भन्ने मलाई लाग्छ।
जस्तो अहिले सरकारले पनि चलाएको बहस के हो भने एउटा कुनै घरमा लोकल रक्सी पारिन्छ, त्यो घरको रक्सी पार्ने मान्छेले रक्सी खासै सेवन गर्दैन, तर त्यसको असर चाहिँ पल्लो घरमा पर्छ। गाँजाको पनि त्यही हो, गाँजा खेती गर्ने मान्छेले त त्यति सेवन नगर्न सक्ला, तर त्यो समाज चाहिँ त्यो गाँजा सेवन गरेर बिग्रिन्छ। हाम्रा युवाहरू तपाईँले भने जस्तो रोजगारी सिर्जना गर्न सकिन्छ, देशमै बस्छन् भनिरहँदा कुलतमा फसेर अर्को समस्या उब्जिन्छ भन्ने सम्मका विषय पनि यहाँ एउटा चिन्ताजनक गम्भीर रूपमा आउँछन्। यसका जटिलताहरू पनि त छन् नि, होइन? के हो आज हामीले गाँजा वैध गर्दाका समस्या र चुनौती यहाँहरूले देख्नुभएको के हो? लामो अभियान चलाउनु भएको छ यहाँहरूले।
खासै मैले चुनौती दिएको यो काल्पनिक चुनौती हो, यो ब्रेन वास गरिएको हो। अब त्यसलाई चाहिँ मैले त्यसलाई कुनै सिरियसली लिँदा पनि लिँदैन। काम गर्न नचाहने विभिन्न स्वार्थ समूहहरूको प्रभावमा परेर यस्ता तर्कहरू अगाडि बढाएको। अहिले बुझ्नु पऱ्यो कि विश्वले नै, युएनले नै जतिखेर चाहिँ नि यसलाई 1961मा यो एकदम खतरनाक लागु पदार्थ, हिरोइन कोकिन भन्दा पनि खतरनाक लागु पदार्थ हो, यसले मान्छेलाई कुनै पनि हित गर्दैन, कसैको पनि हित गर्दैन भनेर यसलाई पूर्ण रूपमा विश्वव्यापी रूपमा प्रतिबन्ध लागेको। त्यही युएनले 60 कति भने 60-70 वर्षपछि होइन यो त औषधि रहेछ, उपयोगी रहेछ, तर नियमन गरेर प्रयोग गर्नुपर्छ भनेर पास गरिसकेपछि अरू तर्कहरू सबै वाहियात तर्क हो, युएनले नै गरिसक्यो, अमेरिकाले पनि गरिसक्यो। अब यो विभिन्न देशहरूले, जर्मनीले, यता चाहिँ नि तपाईँको थाइल्यान्डले पनि गरेको छ, उता क्यानाडाले उहिले गरेको छ, अमेरिकाको 24 राज्यमा त खानै वैध छ, त्यसै दक्षिण अफ्रिकाले गरेको छ, मेक्सिकोले गरेको छ, अरू सबै युएनकै मेम्बर हुन्, नेपाल पनि हो। नेपालले चाहिँ क्यातर हुनुपर्ने, यो चाहिँ दुनियाँ तर्क गरेर हिँड्ने, जससित कुनै स्रोत पनि छैन, कुनै अरू अब अवस्था विशेष भिख मागेर हिँड्नु पर्ने देशको ठुल्ठुलो तर्क गर्ने विद्वानहरू यहाँ भएर यो देशको अलिकति बरालिएको। तर अब चाहिँ बुझेछन्, ढिला भए पनि बुझेछन्, छिटो गरौँ, ढिला नगरौँ, किनभने विश्वव्यापी रूपमा कम्पिटिसन हुनेवाला छ। अब ढिला गरिसकेपछि त नेपालले फेरि कम्पिटिसनमा पनि सब एकदमै प्रखर प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसमा फेरि नेपालका देखिहाल्नुभयो कस्ता कस्ता समस्या देखाउँछन्, कस्ता कस्ता यहाँका प्रशासन, प्रहरी, यहाँका कानुन, यहाँका नेता, यी सबैको स्थिति हेर्दाखेरि चाहिँ नि जति सम्भावना भए पनि बर्बाद पार्ने त होइन भन्ने चिन्ता त कहिलेकाहीँ लाग्छ, तर अब नगरी सुख छैन।
हजुर हजुर। जस्तो उपाध्यायज्यू, एउटा व्यवहारिक प्रश्न क्या, अहिले हाम्रो चाहिँ लागु औषध जो प्रतिबन्धित छ, प्रतिबन्धित भएको लागु औषध नियन्त्रण गर्नका लागि त सरकारलाई अहिले हम्मे हम्मे परिराखेको छ। लागु औषध प्रयोग गर्ने विभिन्न नाकाहरू हाम्रा चाहिँ नाका भन्दा पनि समुद्रै नदी नै तरेर पनि रातारात आउने गरेका छन्, त्यस्तो चुनौती एक खालको छ। अर्कोतर्फ यो लागु औषधका रूपमा पनि प्रयोग गर्न सक्ने जोखिम यहाँले नकार्नु भए तापनि त्यो छ, देखिएकै कुरा हो। त्यसलाई नियन्त्रण गर्नका लागि हाम्रा संयन्त्रहरू कतिका छन्? अनि अर्को विषय मैले अघि पृष्ठभूमिमा पनि भने कि कोदोको रक्सी ब्रान्डिङ गर्ने भनेर भन्यौँ, तर हाम्रो रैथाने बाली भनिएको कोदो नै भारतबाट करोडौँको आयात गर्नुपर्ने अवस्था छ। केही समय अघि सिंहदरबारमा कोदोकै खाजा खुवाउने भनियो, तर अहिले मोमो चाउमिनमा मन्त्रीहरू पल्किसकेको भन्ने विषय आए। अनि यसमा पनि सिंहदरबार वैद्यखाना जसले यो गाँजाको औषधीय गुण र औषधि बनाउने काम गर्छ, त्यो आफै बिरामी परेको अवस्था छ। सरकारले गाँजा खोलिदिने मात्रै हो वा यस्ता विषयमा पनि ध्यान दिने हो? लागु औषधका चुनौतीहरू छन्, यहाँ त पूर्व सचिव भएको व्यक्ति, एउटा सामाजिक अभियन्ता भन्दा पनि पूर्व सचिवको नजरबाट यी विषयमा कसरी हेर्नुहुन्छ?
होइन, पूर्व सचिवको रूपमा त मैले यसलाई हेरेकै होइन। मैले जनताको, हाम्रो युवाहरूको, नेपालको चुनौती, नेपाल कुन दशामा फँसिरहेको छ त्यसलाई हेरेर लगातार भनेको हो।
हजुर।
यसमा चाहिँ यो सरकारले यो गर्न सक्दैन, यो गर्न सक्दैन भने नेपाल सरकारले केही पनि गर्न सक्दैन भन्ने भइहाल्यो। विश्वका अरू सबै सरकारले सक्ने, भारतमा अब चाइनामा अब अरू सबै देशले चाहिँ नि वैध तरिकाले खेती गर्न सक्ने, त्यो जनताले गर्न सक्दैन, किसानले गर्न सक्दैन, सरकारले गर्नबाट रोक्दैन। हिरोइन पनि यहाँ चाहिँ तपाईँको कोकेन उत्पादन हुन्छ, यहाँ चाहिँ अरू देशमा चाहिँ अफिम उत्पादन हुन्छ, सरकारले नियन्त्रण भारतमा पनि हुन्छ,
अफगानिस्तान लगायत देशहरूमा छ।
अफगानिस्तानमा हुन्छ, साउथ अफ्रिकामा, अमेरिकामा बकाइदा कोकिन हुन्छ। के भने तपाईँले जे जस्तो कुरा गरे पनि त्यसको औषधीय गुण छ भन्न साथ त तपाईँले प्रयोग गरेर त्यसको औषधि फाइदा, मेडिसिनल फाइदा लिनु पऱ्यो नि भाइ।
हो
अब के कुरा गरेर बस्छ, जे तपाईँलाई भातै खाना दिए पनि तपाईँले नसक्ने भयो, चामल उत्पादन गर्न नसक्ने, कोदो पनि उत्पादन गर्न नसक्ने, रक्सी आयात गर्न सक्ने, तर रक्सी चाहिँ नि आफूले आफूले बनाएको गाउँको रक्सीहरूलाई चाहिँ मार्केटिङ गर्ने, ब्रान्डिङ गर्न नसक्ने, पुलिसले चाहिँ घुसै मात्र खाने, कर्मचारीले घुसै मात्र खाने, नेताहरूले घुसै मात्र खाने भने यो देशको औषधि चाहिँ के हो?
हो।
देश किन रहनु पर्यो? यो राज्य राष्ट्र किन चाहिएको? फेरि केही गर्न नसक्ने किन चाहिएको?
यो देशमा नि जस्तो अहिले के भने मान्छेहरू गाउँ छोडिरहेछन्, तर सहर पसेको मान्छेलाई चाहिँ गाउँले परिवेश अहिले मन परिराखेको अवस्था छ। भनेको गाउँमा रहेको मान्छेले भोड्का खान खोज्छ, तर सहरमा भोड्का खाएर चाहिँ एकदमै भइसकेको मान्छेले गाउँको लोकल रक्सी खान मन पराउँछ। त्यस्तो अवस्थामा हामीले धान खेतीमा हाम्रो प्रचुर सम्भावना छ, हामीले चामल आयात गर्नुपर्छ, गहुँमा त्यस्तै छ। त्यो खेती चाहिँ युवाहरू गर्न नचाहने, गाँजा मात्रै गर्न चाहन्छन् भन्ने या गर्छन् भन्ने यहाँहरूको त्यो दृढ विश्वास चाहिँ के हो?
यो त्यस्तो होइन। जस्तो गाँजा भनेको एकदम क्यास क्रप हो कि तपाईँले क्यास क्रपमा, हाई भ्यालु क्रपमा पो लाग्ने हो। त्यो भात, चामल, गहुँ त जसले पनि उत्पादन गर्छ। अमेरिकाले एकदम 1-2% किसानले मात्रै उत्पादन गर्छ, विश्वभरि निर्यात गर्छ। यो प्रविधिको जमानामा यो खानेकुरा त मान्छेले धेरै चिज खाँदैन, बरु वेस्ट गरिरहेको छ। तर चाहिँ के भने त्यो चिज क्यास क्रप होइन कि ठुलो उत्पादनमा इन्डस्ट्रियलाइजेसन गर्नुभयो भने त्यसले तपाईँले कम्पेरिटिभ एडभान्टेज अरू देशको तुलनात्मक रूपमा तपाईँले गर्नुभयो भने तपाईँले सस्तो पनि गर्नुहुन्छ, आफ्नै अब जनतालाई पनि सस्तोमा पाउनु होला। होइन भने त जनतालाई चाहिँ मेरो स्वदेशी उत्पादन महँगोमा छ भन्न सकिँदैन। त्यसले गर्दाखेरि यसमा यसको तुलनै गर्न सकिँदैन। यो औषधि हो। पहिला कुरा त के बुझ्नु पऱ्यो, संसारभरि गाँजा वैध भएको लागु पदार्थ भनेर होइन कि लागु पदार्थ भनेर यसलाई अवैध गरेको। अहिले जुन वैध गर्ने संसारभरिको ट्रेन्ड चलिरहेको छ, अमेरिकामा पनि त्यही ट्रेन्ड चलिरहेको छ। अब आज आज भोलि भोलि त्यहाँ पनि वैध हुँदैछ। फेडरल लेभलमा, राज्य लेभलमा 40वटा राज्यले चाहिँ वैध गरिसकेको छ औषधिको लागि, 24वटा राज्यले खानालाई गरिसकेको छ, 50वटा राज्यले इन्डस्ट्रियल युज जस्तो लत्ता कपडाहरू, औद्योगिक उत्पादनहरू, त्यसपछि थुप्रै प्लास्टिकहरू, काठहरू, सुन बोतलहरू दुनियाँ चाहिँ गाँजाबाट उत्पादन हुनलाई त्यहाँ चाहिँ छ के पहिले धेरै पहिलादेखि नै वैध छ। नेपालले त कसो गर्यो भने यो प्लान्टलाई, यो वनस्पतिलाई नै एकदमै अवैध बनायो, वनस्पति नै एकदम ठुलो क्रिमिनल जस्तो, अपराधी जस्तो बनाएर नेपालले त्यसलाई अपव्याख्या गर्यो। जसको फाइदा के भने तस्करहरूले फाइदाले पचासौँ अरबको गाँजा नेपालबाट बाहिर निर्बाध रूपमा तस्करी भइरहेको छ क्या। यो पकडेको यताउता तपाईँले देख्यो त्यो 1-2% पनि होइन। यसमा के बुझौँ भने जुन कुरा तस्करी भएर सबै देशको बदनाम पनि भइरहेको छ, आफैले सही गर्छ, गाँजा नियन्त्रण गर्छु भनेर युएनमा सही गरेको, कतिपय देशले युएनलाई सही गरेर पनि मानेन। यस कारण हामीले के भयो भने अहिले यसलाई विदेशबाट हामीले गाँजाको रेसाहरू, गाँजाको वस्तुहरू आयात, औषधिहरू आयात गरिरहेका छौँ, अहिले पनि अरू अरू तेलहरू आयात गरिरहेका छौँ। यो त हामीले निर्यात गर्न सक्ने वस्तु हो कि हाम्रो रैथाने कुराहरूको त अहिले यसको महत्वै मैले बुझाउन सकेन। किन बुझाउन सकेन? यसको बारेमा अलिकति बोल्ने मान्छे जेल जानुपर्छ, समाजमा प्रताडित हुन्छन्, गजेडी भन्दैलान्, के भन्दैलान् भनेर जस किसिमले 4-5 दशकदेखि हामीलाई जुन ब्रेनवास गर्यो त्यस्तो चाहिँ नि अहिले यो चाहिँ जनमानसमा त्यस्तो देखिएको। अब त बुझ्यो नि त, अब सरकारले दुई दुईचोटि भनिसके पोहोर पनि भन्यो, अहिले पनि भन्यो, वैध गर्छौँ, नियमन गरी वैध गर्छौँ। हो, नियमन गर्नै पर्यो। जसरी तपाईँले औषधिहरू विदेशतिर जानुभयो भने कुनै डाक्टरको प्रेसक्रिप्सन बिना कुनै पनि औषधि तपाईँलाई दिँदैन, सामान्य टनिकहरू बाहेक, जेनरल मेडिसिनहरू बाहेक दिँदै दिँदैन, मेडिसिन भनेर त दिँदै दिँदैन। त्यस्तै गाँजा पनि हो कि औषधिको रूपमा गाँजा तपाईँले एउटा डाक्टरले, एउटा यसको विज्ञले, वैद्यले नदिँदासम्म बजारमा किन्न पनि पाइँदैन, त्यसको उत्पादन गर्नु पनि पाइँदैन। फेरि खाने मामलामा त अहिले पुरै भएको छैन भने त्यसमा धेरै चिन्ता नगरे हुन्छ भन्ने लाग्छ।
जस्तो अब यहाँबाट मैले एउटा यो अब सरकारले कार्यविधि पनि बनाइरहेको हुनाले हाम्रो यो कुराकानी एउटा चाहिँ सुझाव दिने खालको पनि बनोस् भन्ने अपेक्षा पनि हो। जस्तो अर्थमन्त्री वर्षमान पुनले के भन्नुभयो भने नेपालमा क्यासिनोहरू सञ्चालन छन्, क्यासिनोहरू एउटा चाहिँ विधान बनाएर चलेका छन्, त्यहाँ नेपालीहरू जान पाउँदैनन्, तर केही नेपालीहरू क्यासिनोमा गएर बिग्रिएका छन् भने केही नेपाली बिग्रिए भनेर त्यो बन्द गर्नु हुँदैन भनेर भन्नुभयो गाँजाको सन्दर्भमा पनि। अब त्यसको नियमन जस्तो अहिले पनि अहिलेकै विद्यमान कानुनमै पनि त्यसका विभिन्न धागोहरू उत्पादन गर्ने, रेसाहरू प्रयोग गर्ने, झोला जुत्ताहरू बनाउने सम्मका कामहरू अहिले पनि भइरहेछन्। सरकारले यसलाई नियमन गर्ने समयमा चाहिँ जस्तो मैले अघि भने सिंहदरबार वैद्यखाना जस्ता निकायहरूलाई औषधीय गुणका लागि प्रयोग गर्न दिने हो, स्थानीयहरूलाई त्यस्तो चाहिँ जुत्ता कपडा लगायत धागोहरू उत्पादन गर्न दिने हो कि कुन हिसाबले चाहिँ सरकारले कानुन बनाउन आज देशका हितमा आवश्यक हो, तपाईँले भने जस्तो रोजगारी सिर्जना गर्न सकिने अवस्था हो?
यो दुईटा अहिले खानाको लागि त अहिले कोही भएको छैन भनेको पनि छैन, खानेले खाइरहेको छन्। अहिले चाहिँ गाँजा देशभरि पाइने हुनाले त्यो देखावटी मात्रै हो, यसलाई क्रिमिनलाइज गरेको हुनाले मान्छेले के नभने नगरेर हो।
हो,
तर के भने अहिले जुन तपाईँको अरू अरू लागु पदार्थ छ त्यसको समस्या नेपालमा आयाती लागु पदार्थको समस्या हो कि गाँजाले कुनै पनि त्यो तुलनात्मक रूपमा तपाईँ हेर्नु भने गाँजाबाट बिग्रिएर रिहेबिलिटेसन सेन्टरमा गएको भन्ने नगर्ने छ। यदि रिहेबिलिटेसन सेन्टरमा गएछ भने उसले कोकेन खाएको छ, अरू केमिकल लागु पदार्थहरू खाएको छ, हिरोइन खाएको छ, जसरी खाए कि खाएन थाहा पनि छैन कि मान्छेले पत्ता लगाउन पनि सकिँदैन।
हजुर,
तर जसको असर पर्छ गाँजै खाएको त गाँजा खाने मान्छेले पत्ता लागिहाल्छ।
ए
गाँजा त एकदम प्रष्ट रूपमै खाएकोमा खाने मान्छे नखाने मान्छेको बिचमा ठ्याक्कै त्यसको गन्धदेखि अरू सबै कुराले थाहा पाइन्छ। त्यो मात्र तपाईँको रगत दिशामा पनि देखिन्छ, महिनौसम्म देखिन्छ त्यो।
हो
त्यसले गर्दाखेरि यो कुरा चाहिँ होइन जसरी यो के अरे केसिनो खोल्न दिने के कुरो हुँदै हुँदैन, यो भएकै छैन। 2033 साल अगाडि हजारौँ वर्षसम्म नेपालमा, भारतमा, विश्वभरि वैद्य कोही बौलाएर हिँडेको कोही पनि थिएन कि। हेर त यसलाई जब यसलाई अवैध गरियो र अवैध तरिकाले पैसा धेरै कमाउन थाल्यो र अवैधै काम गर्दाखेरि तस्करहरूले, बदमास मान्छेहरूले पनि देशभरि पैसा कमाउन सकिसकेपछि यसको विरुद्धमा उठेको आवाज हो यो।
हो।
त अब लगभग
औषधीय गुणका लागि चाहिँ एउटा व्यक्तिले खेती गर्न पाउने कानुन बन्नुपर्छ या मैले अघि भने जस्तो संस्थागत हिसाबमा जानुपर्छ या सरकारले त्यसको नियमन गर्नुपर्छ, के हुन्छ?
कानुन कसरी बनाउँछ भने कानुन बनाउने काम सांसदहरूको मलाई के लाग्छ भने यो औषध कुन परियोजनामा तपाईँले गाँजा उत्पादन गर्नुभएको छ, गाँजाको बिउ उत्पादन गर्नुहुन्छ कि बिरुवा उत्पादन गर्नुहुन्छ कि यसको दाना उत्पादन गर्नुहुन्छ, यसको पात पतिङ्गरहरूको मल बनाउनुहुन्छ कि पेस्टिसाइड बनाउनुहुन्छ कि अथवा यसको रेसा उत्पादन गरेर तपाईँले कपडा लत्ता जुत्ता बनाउनुहुन्छ कि अथवा औषधिको लागि फुलहरू, यसका फुलहरू, यसका टर्पिन भन्ने हुन्छ, फ्लेभोनाइड भन्ने हुन्छ, धेरै कुराहरू यसमा छ, त्यो यसबाट बनाउनुहुन्छ कि खाद्यान्न बनाउनुहुन्छ, त्यो अनुसारको लाइसेन्स दिने हो।
हजुर, हो हो
सबैले सबै कुरा गर्नलाई दिने गरी गऱ्यो भने फेरि यो सरकारले नियन्त्रण गर्न पनि नसक्ने र दुरुपयोग गर्नेहरूले सजिलैसित दुरुपयोग गर्दैलान् भन्ने मात्र सतर्क हुनु पर्यो।
हो
र किसानको हितमा बढीभन्दा बढी ठुला ठुला कम्पनीहरू, ठुला ठुला के भन्छ यो क्यापिटलिस्टहरू यिनीहरूको कब्जामा नजाओस् र गरिब किसानहरूको हितको लागि आएको हो, त्यसको हित सुरक्षित गर्दै अनि ठुल्ठुलो इन्डस्ट्री खोल्ने मामलामा, निर्यात गर्ने मामलामा, अरू अरू चाहिँ रिसर्च गर्ने मामलामा, यसको केमिकल कम्पाउन्ड बनाउने मामलामा चाहिँ कम्पनीहरू स्वदेशी विदेशी को को छ नि राम्रो नेपाललाई राजस्व दिन सक्छ त्यो गर्ने खेती चाहिँ नि किसानलाई चाहिँ स्वीकृति दिने र स्वीकृति दिँदाखेरि अलिक सहज तरिकाले स्वीकृति दिने, नियमन चाहिँ नि यसको पारदर्शिता राखेर यसको सारा डेटा रेकर्डहरू दिन थाल्यो भने फेरि सहज रूपमा
भनेको नेपालमा विदेशी कम्पनी आए तापनि गाँजाको बोट उत्पादन वा बिउ उत्पादन चाहिँ नेपालीको हुनु पर्यो, नेपाली कहाँ त्यो पैसा आउनु पर्यो, आम्दानी हुनु पर्यो।
एकदम हुनु पर्यो। नथाहा पाउनुसम्म जोइन्ट भेन्चरमा गर्नु, किनभने यो फेरि हामीले भने जस्तै फ्यार सर्दैमा आउने पनि होइन, यसको कम्पेरिटिभ एडभान्टेज हुनु अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ निर्यातै गरेर कमाउनु पर्छ होइन।
हो
फेरि हामीले खानाको लागि हामीले मात्र उपभोग गरेर पनि यसले धेरै फाइदा नहोला। विश्वमा निर्यात र निरन्तर 10-15% प्रति वर्षको हिसाबले संसारभरि गाँजाको विभिन्न विभिन्न उत्पादनहरूको माग बढिरहेको हुनाले नेपालले निर्यात गर्ने भएपछि क्वालिटी राम्रो हुनु पर्यो, त्यो अन्तर्राष्ट्रिय क्वालिटी व्यापार गर्न सक्ने हो। त्यस्तोमा चाहिँ कुनै कम्पनीहरू भयो भने जोइन्ट भेन्चरमा पनि सुरु सुरुमा 1-2 वर्षको लागि ल्याएर फेरि स्वामित्व हस्तान्तरण गर्ने, जस्तो अरू चाहिँ फरेन अरू चाहिँ वैदेशिक लगानीका प्रोजेक्टहरू जस्तो गाँजा पनि गर्न सकिन्छ, तर किसानहरूको सुरक्षा हुनु पर्यो। त्यो गाउँका किसानहरूको यो सब के भन्छ सहकारी किसान सहकारी संस्थाहरूको र कम्युनिटीहरूको हुन सक्यो भने अहिले चाहिँ धेरै नै नेपाललाई फाइदा गर्छ, देशव्यापी रूपमा फाइदा देखिन्छ।
हस् हस् उपाध्यायज्यू, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व प्रशासक तथा अभियन्ता हुनुहुन्छ भीम उपाध्याय, जो सामाजिक सञ्जालमा लामो समयदेखि गाँजालाई वैध बनाइनुपर्छ भनेर अभियान चलाउँदै आउनुभएको छ। यसबाहेक एमालेका पूर्व सांसद हुनुहुन्छ जो शेरबहादुर तामाङ उहाँले संसदमै यो गाँजालाई वैधानिक बनाउनुपर्छ भन्ने लगायतका आवाज उहाँले पनि उठाउनु भएको थियो र अब उहाँहरूले उठाएको आवाजले एक खालको कानुनी रूप लिँदैछ। गाँजाबाट समृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा, हाम्रो लोकल ब्रान्डलाई हामीले ब्रान्डिङ गर्न सकेनौँ भन्ने विषयमा सरकार अब यसमा नियम बनाएर अघि बढ्ने भएको छ। सरकारले कस्तो खालको नियम बनाउँदैछ र सांसदहरू के भन्छन् यो सुनौँ।
तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
कुनै लगानीकर्ता आउन सक्छ, सिबिडी निकालेर म विश्वमा अरू देशमा पठाउँछु भन्ने कम्पनी आयो, it's okay, आउन सक्छ। त्यसको रेसाबाट कपडा बनाउने कारखाना कम्पनीहरू आयो भने पनि ठिक छ, त्यसको गेडाबाट तेल बनाउने कम्पनीहरू आयो त्यो पनि ठिक छ। तर जमिनबाट खेती गर्ने कुरा चाहिँ किसानलाई नै दिनुपर्छ। यो कुनै एउटा नियन्त्रण गर्ने नाममा कुनै एउटा व्यक्तिलाई लाइसेन्स दिएर दिने कुरा गर्नु हुँदैन। त्यसैले यो कुरा सबैले कानुन बनाउने बेलामा ध्यानपूर्वक हेर्नुहोला।
अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ।
दर्शकवृन्द, आज हामीले विशेष गरी गाँजाको औषधीय गुणका लागि गाँजालाई वैधानिक बनाउने बारेमा सरकार अघि बढेको छ। यसका लागि कानुन र कार्यविधिहरू बनाउनु पनि सरकारले तयारी सुरु गरेको छ। यसले हाम्रो हजारौं युवा शक्ति जसरी दैनिक विदेशी रहेको छ, त्यो युवा शक्तिलाई नेपालमा रोक्न सकिने र मनज्ञ आम्दानी गरेर हामी आत्मनिर्भरताको बाटोमा जान सक्ने सम्मका दाबीहरू गरिएका छन्। यसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार गाँजामा अब भएका कल कारखाना सक्ने, अरू कृषि सम्बन्धी कुनै इन्ट्रेस्ट नगर्ने, कृषिहरू हाम्रा धान मकै कोदो गहुँ फापर होइन। अब गाँजा हो, गाँजा म पहिला जागिर खाँदा तराईमा खुब लगाउँथ्यो, ट्रकका ट्रक। त्यो एउटा फजिल खलिफा अहिले मरेर गए क्यारे सभापति।
अब त्यहाँ चाहिने उसलाई फ्री जस्तै छोडेको थियो, तर नि मैले पक्रिदिएँ।
हो।
पक्रिँदाखेरि 2 दिनसम्म राजा पनि आएर छोडायो, सबै मिलेर, प्रशासन सहित मिलेर होइन।
हो।
अब त्यहाँ घर घरमा गाँजा बेच्थ्यो, अब 1-2 गट्ठामा लगाएर पनि छोराछोरीको बिहा हुन्छ भन्थ्यो, हुन्छ गाँजा लगायो भने।
हो।
तर मैले सोचेको भएका कल कारखाना सबै सक्ने, अर्को त्यो विषयमा कुरै नउठाउने। अनि यहाँ गाँजाका विषय आयो, अनि अब त्यो सचिवसम्म भइसकेका हाम्रा उपाध्याय के भीम उपाध्याय के, उहाँ 2-3 वर्ष भयो त्यो गाँजाको विषयमा।
भीम उपाध्याय। हो।
अनि एउटा तपाईँलाई आयो, गाँजा खानेले गाँजैको कुरा गर्छ, रक्सी खानेले रक्सीकै कुरा गर्छ।
हजुर।
अब विषयवस्तु धेरै छ। अब मैले बुझेको अब गरौँ भने यहाँ धेरै गर्न सकिन्छ। इच्छा शक्ति हुन पर्यो, शुद्ध विचारको हुन पर्यो, सदनमा जाने कार्यभार जिम्मेवारी लिने व्यक्ति होइन भने खालि यो चाहिने नारा भाषण अनि लाइट बाल्न खोजेको।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
अब यहाँ खालि।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि गाँजालाई वैधानिकता दिनुपर्छ वा त्यसको कानुन बनाएर औषधीय गुण क्यान्सरसम्म निको पार्न सक्ने क्षमता भएको गाँजालाई वैधानिक बनाइनु हुँदैन भन्ने पटक्कै पनि होइन। तर हाम्रो नीति, हामी कतिसम्म हाम्रो नीतिमा अडिग छौँ भन्ने माथि प्रश्न हो। सरकारको कार्यशैलीमाथि या कुनै निर्णयमाथि प्रश्न होइन, तर सरकारको कार्यशैलीमाथि प्रश्न हो। आज नेपालमा हामी कृषि प्रधान देश भनिरहेका छौँ, तर धान गहुँ आयात हुन्छ। त्यो आयात रोकिदिने हो र खेतीयोग्य बाँझो जमिनलाई किसानहरूका लागि निश्चित प्याकेज ल्याएर उनीहरूलाई खेती किसानीतर्फ आकर्षित गर्ने हो भने हामी आत्मनिर्भर बन्न कुनै आइतबारै कुर्नु पर्दैन। तर सरकार त्यसो गर्न सक्दैन, त्यसो गर्दैन कि भन्ने संशय गाँजा खेतीमा पनि हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म बालकुमारीबाट सुदीप पाठक।
हजुर, के छ यहाँको विचार? कृपया
हजुर,
यहाँको विचार के छ?
मेरो विचार अलि भिन्न र फरक छ।
हजुर।
नेपाल जस्तो देश जहाँ अहिले पनि हाम्रो अर्थतन्त्र सुधार्न तर्फ हामीले कुनै खास ठोस पहल गरेको देखिँदैन।
हो।
राजनीतिक रूपमा हामी असाध्यै द्वन्द्वमै छौँ। केही नयाँ नयाँ उत्साह र चाहिँ आमलाई मुक्त गर्ने कृषिमा, उद्योगमा, पर्यटनमा र सिप सहितको वैदेशिक रोजगार जस्ता कार्यतर्फ लाग्नुपर्ने साटो यसपालि हाम्रो मान्य अर्थमन्त्रीजी वर्षमान पुनजी, जसलाई गाँजा मन्त्री भनेर भन्दा उपयुक्त हुन्छ अहिले, उहाँले चाहिँ एउटा नयाँ प्रस्ताव ल्याउनु भयो औषधिको लागि र विभिन्न अनुसन्धानका लागि चाहिँ नेपालमा यो खेतीलाई चाहिँ वैधानिकता दिन उपयुक्त हुन्छ भनेर एक महिनाभित्र एउटा
हो। हजुर। हो। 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 कार्यविधि बनाउने, निर्देशिका बनाउने।
त्यसको मोडालिटी बनाएर चाहिँ अगाडि बढ्ने भन्ने समाचार आयो। अहिले पछिल्लो तथ्याङ्क त मसँग छैन, तर हामी कहाँ नेपालमा यो यातायात सम्बन्धी ट्राफिक प्रहरीको कानुन आयो कि मादक पदार्थ सेवन गरेर गाडी चलाउनु हुँदैन, तर हप्तामा झन्डै 1000 जनाभन्दा बढी मानिसलाई कारवाही भइरहेछ।
हजुर। हो। हो।
नेपालमा जुनसुकै कुरा ट्राफिकमै हेर्नुहोस्, जेब्रा क्रसिङ बाहेक अन्य ठाउँबाट बाटो क्रस गर्नुहुन्न भनिन्छ, हामीले जहाँसुकै पनि हात हल्लाउँदै बाटो क्रसिङ गर्छौँ।
हो। हो।
त्यसैले हामी कहाँ कानुनको प्रयोग र कानुनी राज्य दुइटै कमजोर र निर्थक भएर गइरहेको अवस्थामा नशालु पदार्थको पछिल्लो तथ्याङ्क नेपालमा भयावह छ।
हो।
त्यो गाँजामा छ, चरेसमा छ, ड्रग्समा छ, विभिन्न प्रकारका ट्याब्लेट र औषधिहरूमा छ।
हो।
युवाहरूलाई प्रारम्भिक कक्षादेखि, विद्यालयदेखि नै हामीले न संस्कार सिकाएका छौँ, न लाइनमा बस्न सिकाएका छौँ, न जिम्मेदारी र जवाफदेहिता सिकाएका छौँ।
हो।
यस्तो अवस्थामा विद्यालयमै संस्कारविहीन ढङ्गले हाम्रो पढाइ अगाडि बढिरहेछ। घर घरमा हामी सम्मान र संस्कार समाप्त पारिरहेछौँ।
हो।
यस्तो बेलामा नियम बनाएर राष्ट्रको चाहिँ अर्थतन्त्रलाई विकास गर्ने, जनतालाई धनी बनाउने र एउटा विकल्प, यो कस्तो सोच आएको हो? मान्य अर्थमन्त्रीजी, मान्य रविजीलाई म आग्रह गर्छु, म पूर्व आयुक्त पनि हो, राष्ट्रिय मानवाधिकार आयोग सुदीप पाठक, यो क्लियर गरिदिउँ तपाईँको लोकप्रिय टेलिभिजनबाट।
हजुर हजुर हजुर
दुवै मन्त्रीजीहरूलाई मेरो आग्रह छ, यसलाई पुनर्विचार गर्नुहोस्। जबसम्म जनता शिक्षित हुँदैनन्, यस नो छुट्याउन सक्दैनन्, आम युवाहरूले यो औषधिको लागि हो, रिसर्चको लागि हो भन्ने कुरामा मनन गरेर आफूलाई त्यस अनुसार उभ्याउँदैनन्।
हजुर
यस्तो देशमा अहिले यो खेती दिनु गर्ने दिनु भनेको धेरै ठुलो ड्रग्सको चाहिँ केन्द्र बन्छ नेपाल।
हो हो
अहिले गाँजाको नाममा अरू ड्रग्स पनि होला पछि गएर। हामी कहाँ बझाङ बाजुरा साइडमा चाहिँ ह्यासिसहरू पनि राम्रै उत्पादन हुन्छ र विभिन्न देशहरूबाट यो विभिन्न खालका खैरो पदार्थहरू पनि नेपाल आइरहेको छन्।
हो
अब आउँदो समय नेपाल चाहिँ कोलम्बियाको जस्तो माफियाको देश बन्न सक्छ र माफियाले नै अर्थतन्त्र मात्रै होइन सरकार पनि चलाउँछन् र हाम्रो पहिलो गाँजा भारत र चीनमा जानेछ र भारतका आम युवाहरू र चीनका आम युवाहरू जस्तो सन् 1940 भन्दा अगाडि सन् 1920-25 तिर अहिलेको चीनमा चाहिँ आम मानिसलाई नसालु पदार्थ खुवाउने पनि एउटा पद्धति थियो, ठुलो अभियान थियो त्यहाँ। त्यसैले नेपाल गाँजाको खेती गर्ने देश त बन्छ, यहाँका युवाहरू समाप्त त हुन्छन्, तस्करको अड्डा त बन्ला, ग्याङ कोलम्बिया जस्तो ड्रग्सको केन्द्र बन्ला, सँगसँगै भारत र चीनका युवाहरू पनि समाप्त हुनेछन्। त्यसकारण यो तत्काल यसलाई बन्द गर्नुपर्छ। र वैकल्पिक कुरा भनेको अघि मैले उठाएँ, हामीले अहिले पनि कृषिको माध्यमबाट पचासौँ लाख युवा युवतीलाई काम दिन सक्छौँ।
हजुर
आमूल चेन्ज, क्रान्तिकारी कृषिका कार्यक्रमहरू, उत्पादनमूलक कार्यक्रमहरू ल्याउनु पर्यो, अन्तर्राष्ट्रिय राष्ट्रिय बजार बनाउनु पर्यो, पर्यटनलाई सुधार्नु पर्यो, पर्यटनमा युवा युवतीलाई लगाउनु पर्यो र त उद्योग कल कारखानाहरू सुधार्नु पर्यो। भएको उद्योग हामीले समाप्त गर्यौँ, नयाँ उद्योग हामी नखोल्ने अनि।
हस् हस् पाठकज्यू, यहाँको विचारका लागि धन्यवाद छ। पाठकज्यू हुनुहुन्थ्यो, उहाँसँग हामी मानव अधिकारको व्यक्ति भएका कारणले पनि उहाँसँग हामी आगामी दिनमा पनि कुराकानी गर्दै जानेछौँ र उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो। हामीले अघि गरेको संशय कि लागु औषध दुर्व्यसनीमा हाम्रा युवाहरू फस्छन्, फस्न सक्ने जोखिमलाई टार्न सकिँदैन, त्यसकारण यो गाँजा खेतीलाई वैधानिक बनाए तापनि कुन अवस्थामा, कस्तो अवस्थामा औषधीय प्रयोजनका लागि कसले काम गर्ने, कसले त्यसलाई कसरी उत्पादन गर्ने, कसले त्यसलाई बजारीकरण गर्ने, कसले औषधि उत्पादनका क्षेत्रमा प्रयोग गर्ने लगायतका विषयमा गहन छलफल गरी कडा कानुन नबनाइकन यसलाई खोल्नु चाहिँ हुँदैन। तर एउटा विस्तृत रूपमा त्यसलाई अनुगमन गर्ने संयन्त्र समेत कडा बनाएर यसलाई खोल्न सकिएमा रोजगारी सिर्जना हुने विषयलाई नकार्न पनि सकिँदैन। तर यसका कानुनी पाटाहरूमा र हामीसँग कानुन पनि कार्यान्वयनको पाटोमा चाहिँ हामी चुकिरहेको भएका कारणले सरकारले यसमा गम्भीर भएर सोच्नुपर्ने आवश्यकता चाहिँ छ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।